मुख्य कुरो भनेको फेरि पनि राजनीति नै हो, किनकि मूल सबै नीतिको माउ नीति राजनीति हो। जब मूल धमिलिन्छ, मूलमै धमिलो छ, त्यही नै भ्रष्टाचार छ, त्यही नै दोहोरो चरित्र छ, त्यही नै बेइमानी छ, ठगठाग छ भने तल अरूलाई उपदेश दिएर हुँदैन। हाम्रो राजनीति यति विकृत भइसकेको छ, यति डबल डिलिङ डबल स्ट्यान्डर्ड भइरहेको छ। त्यो कारणले गर्दा राजनीतिलाई नै माथि नसङ्ल्याएसम्म यो हुँदैन। त्यो दिशातिर गम्भीर विमर्श छ। हामी जस्ता मान्छेहरू पनि यो राजनीतिलाई कसरी यो फोहोर भएको राजनीतिलाई सङ्ल्याउने भन्ने प्रयत्नमा छौँ। मुख्य त्यहाँ सङ्लिसकेपछि बल्ल अरूलाई सम्ल्याउने कुरा आउँछ। जो आफै भ्रष्टाचारी छ, आफै बदमासी गरेको छ, आफैले चोरी चकारी गरेको छ, उस जसले राज्यको ढुकुटीमाथि चाहिँ मनपरी दोहन गरेको छ, त्यसले चाहिँ अरूलाई निजी क्षेत्र होस् या अरूलाई उपदेश दिने चाहिँ हैसियत चाहिँ राख्दैन। त्यसो भएको हुनाले राजनीतिलाई सुधार गरौँ र राजनीति सुधार भएपछि नीतिगत सुधार हुन्छ, ऐन कानुनमा सुधार हुन्छ, संविधानमा पनि आवश्यक पर्दा थप सुधार हुन्छ, अनि अरू कुराहरू चाहिँ हामी क्रमशः सुधार्दै जान सक्छौँ। त्यसैले यतापट्टि सबैको ध्यान पुगोस्।